श्री गणेशाय नमः। यहाँहरूलाई स्वागत छ। आजको विशेष श्रृङ्खलामा हामीले साप्ताहिक राशिफल लिएर उपस्थित भएका छौँ। आज भाद्र महिनाको 16 गतेबाट भाद्र महिनाको 22 गतेसम्मको साप्ताहिक राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको सुख शान्ति समृद्धिको कामना गर्दै देश विदेशमा रहनुभएका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, यहाँहरूको यदि जन्मदिवस परेको छ भने जन्मदिनको पनि म हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउन चाहन्छु। सदा तपाईँहरूको कुल पितृहरू, इष्टदेव अष्टनागहरूले, मनसादेवीले सदा तपाईँहरूको रक्षा गरून्। र आज हामीले मेष राशिदेखि मीन राशिसम्मको राशिफल, साप्ताहिक राशिफल कुन राशिलाई शुभ कुन राशिलाई अशुभ रहेको छ यसका बारेमा चर्चा गर्नेछौँ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूका लागि आज तपाईँको चन्द्रमा तपाईँको कर्कट राशिमा तपाईँको सुखभावमा आज रहनेछन्, जसका कारणले चौथो स्थानमा रहने भएका कारणले आइतबार र सोमबारको दिन भने अलिकति उतार चढावहरू, कमी कमजोरीहरू साप्ताहिक राशिफल अनुसार मेष राशिका व्यक्तिहरूलाई देखिएका छन्। केही विशेष काम गरी उन्नति र प्रगति गर्ने योगहरू छन्। स्वास्थ्य भने केही कमजोर रहन सक्ने योगहरू रहेका छन्। पारिवारिक समस्या, चिन्ता आदि हुन सक्ने सम्भावना साप्ताहिक राशिफलमा देखिएको छ। तर चाहिँ मङ्गलबार पछिको समयमा राज्य पद प्रतिष्ठा, आर्मी, पुलिस, देशका प्रतिनिधित्व व्यक्तिहरूका लागि, सरकारी जागिरहरूका लागि निकै शुभ रहनेछ भने प्राइभेट जब होस् या आफ्नो बिजनेस होस् या विदेशमा बस्नेहरू हुनुहुन्छ उहाँहरूको लागि ठुलो धन आर्जन र लटरी या तपाईँको स्टक मार्केटहरू, अनलाइन डिजिटल मार्केटबाट या शत्रुमाथि विजय प्राप्ति गरेर राज गर्ने योगहरू विशेष रूपमा मेष राशिका व्यक्तिहरूलाई साप्ताहिक राशिफलमा देखिएको छ। भाग्यको बल निकै बलियो छ, स्वास्थ्य बलियो छ। साथीभाइ र आफन्तजनसँग भेटघाट गर्ने अवसरहरू पनि प्रत्यक्ष रूपमा प्राप्ति गर्न सक्नुहुनेछ र मिठो मसिनो भोजन ग्रहण गर्ने तीजको दिन विशेष गरेर शुभ परेको छ। यसपालिका यो हप्तामा 6वटा राशिलाई विशेष गरेर माता पार्वती शिवको कृपाले मेष राशि पनि एउटा करोडपति र धनीमा पर्न सक्नुहुन्छ। किन भन्दाखेरि विशेष दिन परेका छन् र यसै समग्रमा तपाईँको सहयोगहरू प्राप्ति हुनेछन्। यो साथ प्रेम, पारिवारिक सम्बन्ध सुधार हुने, व्यापार व्यवसायमा सफलता प्राप्ति गर्ने मेष राशिका व्यक्तिहरूलाई निरन्तर देखिएको छ। यदि मेष राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको पारिवारिक समस्याहरू सबै सुल्झाउन सक्ने र तपाईँको लागि त्यसलाई समाधान गर्न सक्ने योगहरू समेत देखिएका छन्। भाग्यको बल धेरै राम्रो छ। काम कर्महरू निरन्तर अगाडि बढिरहनेछन्। अभिभावक र आफन्तजनहरूसँगको मेलमिलाप, मिठो मसिनो भोजन ग्रहण गर्ने योगहरू समेत छन्। तर चाहिँ केही मनमुटाव पनि हुन सक्छ है। लडाइँमा झगडामा पर्नु भएन, यसले चाहिँ अलिकति अप्ठ्यारो पार्न सक्छ। लडाइँ झगडामा नपर्नुहोला र तपाईँको लागि आफ्नो कामहरू निरन्तर गर्नुहोला, यसले शुभ फल दिनेछ। बिहिबारदेखि तपाईँको आर्थिक अझै ठुलो उन्नतिहरू विदेशबाट स्वदेशबाट प्राप्त गर्न सक्नुहुन्छ। लगनशीलताले गुमेको प्रतिष्ठाहरू प्राप्ति गर्न सक्ने देखिन्छ। विदेशमा बस्नेहरूलाई विदेशको शुभ साइड जुरेको देखिएको छ। विदेशबाट लाभहरू, उन्नतिहरू, प्रगतिहरू, प्रत्यक्ष रूपमा धन सफलताहरू प्राप्ति गर्न सक्ने योगहरू छन्। जीवन तपाईँको राम्रो छ। लगनशीलताले तपाईँको जुन काम छ, जुन मेहनत छ, त्यसले चाहिँ ठुलो करोडौँ अरबौँ रुपियाँको लाभहरू प्रत्यक्ष रूपमा प्राप्त गर्न सक्नुहुन्छ। लक्ष्य ताक्न सक्नुहुन्छ। प्रतिस्पर्धीमाथि विजय अग्रसर हासिल गर्न सक्ने, मेहनतको नाम दाम, इज्जतहरू, धन सम्पत्तिहरू, रमाइलो यात्रा गर्ने शुभ साइटहरू समेत जुरेका छन् र हिसाबले साथीभाइसँग रमाइलो भेटघाट गर्ने अवसरहरू पनि तपाईँहरूले हासिल गर्दै हुनुहुन्छ। मेष राशिका व्यक्तिहरूलाई अत्यन्त महादुर्लभ शुभ योगहरू बन्दै गएका छन्। मेष राशिका व्यक्तिलाई यो साता अलिकति तपाईँ काममा बढी व्यस्त हुने भएको कारणले घर परिवारलाई समय दिन अलिकति गाह्रो हुन्छ कि भन्ने कुराहरू छन्। तर यहाँ विदेशमा बसेका, स्वदेशमा बसेका आफन्तजनहरूसँग भेटघाट हुने यो हप्ताभरि देखिएको छ र मिठो मसिनो भोजनहरू, नाच गान, भजन कीर्तनहरू आदि तपाईँका लागि देखिन्छन्। सानातिना बाधा अवरोधहरू किनारा लाग्नेछन् र आफूले गरेको काममा अत्याधिक प्रसन्नता कामहरू हुनेछन् र तपाईँको लागि जबसम्म काम बन्दैन तबसम्म आफूले त्यो कामलाई पूर्ण अधुरो नछोड्ने र काम पुरा गरेर छोड्ने योगहरू छन्। र यसको उत्तरदायीमा तपाईँको केही भाइको सहयोगले या दाजुको सहयोगले या कुनै विशिष्ट व्यक्तिको सहयोगले नयाँ नयाँ काममा चाहिँ रोजगारमा तपाईँको लागि सफलता प्राप्ति गर्न सक्ने देखिन्छ। लक्की नम्बर 5 र 8 रहेको छ। शुभ रङमा पर्पल, शुभ रङमा घिउ रङ तपाईँको लागि शुभ रहेका छन्। शुभ कर्म पूर्व यात्रामा जानु अगाडि बुबाको या गुरुजनहरूको पाउँ स्पर्श गरेर, माताको पाउँ स्पर्श गरेर आशीर्वाद लिएर गरेका कार्यहरू मेष राशिलाई साप्ताहिक राशिफलमा शुभ फलको प्राप्ति निश्चित हुने नै छ भनेर देखिएको छ। राधेश्याम, हर हर महादेव, जय शम्भु। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
पूजनीय गुरुजन बुबा आमा, म प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म स्वागत गर्दैछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र गरेर अगाडि बढ्नुहोस्। कुन देशबाट आफूले हेर्दै हुनुहुन्छ त्यो चाहिँ नबिर्सिकन तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आफ्ना जिज्ञासाहरू, आफ्ना कमेन्टहरू तपाईँका केही छन् भने कमेन्ट बक्समा कमेन्ट गरिदिन पनि म अनुरोध गर्दछु। अब वृष राशि लिइसकेको छु। वृष राशिका पूजनीय गुरुजन बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूको लागि यो हप्ताभरि तपाईँको लागि शुभ रहेको छ। अमृतको वर्षा हुँदैछ, धनको वर्षा हुँदैछ, लक्ष्मीको कृपा छ। अचानक ठुलो धनराशि प्राप्त गर्न सक्नुहुन्छ। यो गोचरले तपाईँको विभिन्न स्रोत साधनबाट धन आर्जन, सुख शान्ति समृद्धिहरू, सफलताहरू, काममा साहस आँट बल पराक्रमको वृद्धि हुनुका साथसाथै आम्दानीका स्रोतहरू बढेर व्यापार व्यवसायबाट उचित नाफाहरू प्राप्त गर्न सक्ने, पारिवारिक सम्बन्धमा सुधार हुने, प्रेम जीवनमा सुधार हुने, प्रेमको गाँठो कसिलो हुने, विवाह गर्न चाहनेहरूका लागि शुभ रहेको, विद्यार्थीहरूका लागि शुभ रहेको, पढाइ लेखाइमा तपाईँको लागि थोरै कमजोरी भए पनि मेहनत गर्दा अध्ययनमा पनि इन्टरभ्यूमा पनि सफल हुन सकिने, मनमा एकदमै त्यो पढाइको लागि चाहिँ पछि गएर जिज्ञासाहरू बढी हुने योगहरू विशेष रूपमा देखिएका छन् यो हप्ताभरि। यदि तपाईँ विशेष गरेर जति पनि कन्या राशि वृष राशिको हुनुहुन्छ, वृष राशिका लागि एउटा अमृतको वर्षा चाहिँ हुने नै छ यो हप्ताभरि। र समग्रमा यदि तपाईँ वृष राशिको व्यक्ति हुनुहुन्छ भने हामीले प्रारम्भदेखि आजदेखि नै तपाईँको भाद्र 22 गतेसम्म यो तीजको पर्व पनि रहेको छ। यसले तपाईँको कर्म फलको प्रति जगाउनेछ, आम्दानीका स्रोतहरू बढाइदिनेछ, खुसीहरू प्राप्त गराउनेछ, तपाईँका कामहरूमा शुभ फलको प्राप्ति हुनेछ, आफन्तजनहरूले सहयोग गरिदिनेछन्, गलत चिन्तनहरू बाधाहरू अन्त हुनेछन्, आत्मविश्वास वृद्धि हुनेछ, आफन्त परिवार साथीले तपाईँलाई चाहिँ खुसी प्रदान गर्नेछन्, एक्लोपन समाप्त हुनेछ र शुभचिन्तकहरूको सुझावले तपाईँले विभिन्न कार्यहरूमा सफलता प्राप्ति गर्न सक्नुहुनेछ। आफ्ना आफन्तजनहरू कमी कमजोरीहरूको जति फाइदा उठाउने चेष्टा शत्रुहरू त्यति किनारा लाग्नेछन् भनेर देखिएको छ। निरन्तर तपाईँको भौतिक सुख सुविधा, आर्थिक समृद्धिहरू तपाईँका जीवनमा देखिन्छन्। बिहिबार पछिको समयमा पनि अध्ययन अध्यापनमा पनि तपाईँको सफलता प्राप्ति गर्न सक्ने, मेहनतले नाम दाम इज्जत रोकेका कार्यहरू सफल प्राप्त गर्न सकिने, आँटेका ताटेका कामहरूमा उच्च मान सम्मान र समृद्धिहरू प्राप्त गर्न सक्ने योगहरू विशेष रूपमा रहेका छन्। भाग्यको ढोकाहरू यहाँहरूको खोलिनेछ भनेर देखिन्छ। यदि तपाईँ वृष राशि हुनुहुन्छ भने वृष राशिका व्यक्तिलाई धैर्य गर्नुहोस्, पक्कै पनि शुभ समयको सुरुवात हुँदैछ। राज्यबाट सहयोगहरू प्राप्ति हुँदैछ, प्रेम जीवन कसिलो हुनेछ, प्रेम विवाहको योग जोडिएको छ। पुराना इष्टमित्र र मान्यजन व्यक्तिसँग भेटघाट र उपलब्धिमूलक र परोपकारी कामहरू तथा सहयोगहरू आम्दानी भूमिका निर्वाह गर्न पाइने योगहरू समेत रहेका छन्। यो साता लगभग तपाईँको लागि अन्तसम्ममा तपाईँको लागि ठुलो नाम दाम इज्जत करोडौँ अरबौँ रुपियाँको हासिल गरिसक्नुहुनेछ, जसका कारणले तपाईँको साथसाथै केही अलिकति अन्तको समय गएर बाधाहरू अवरोधहरू सिर्जना हुन सक्छन्। शनिबार आए पछि अलिकति जुन शनिबार शुक्रबारको समय छ त्यति बेला अलिकति सजग रहनुहोला। तपाईँको लक्की नम्बर 1, 5, 15, 11 रहेका छन् भने शुभ रङमा तपाईँको पहेँलो रङ रहेको छ, गुलाबी रङ रहेको छ। वृष राशिलाई कुनै शुभ कर्म पूर्व यात्रामा जानु अगाडि तपाईँले चाहिँ ओम महालक्ष्मी नमः ओम नमः शिवाय नमः मन्त्रको जप गरेर वृष राशिका व्यक्तिहरू अगाडि बढ्नुभयो, भैरवजीको आराधना गर्नुभयो भने यो हप्ताभरि तपाईँका लागि देश विदेशबाट अत्यन्त ठुलो सफलताहरू, धन समृद्धिहरू प्राप्त गर्न सक्ने योगहरू पनि धेरै देखिएका छन्। र यसै गरी मैले अब मिथुन राशि लिँदैछु। मिथुन राशिको पूजनीय बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँको भाग्य हेर्ने हो भने यो हप्ताभरि शुभ रहेको छ, अत्यन्त शुभ फलको प्राप्ति गर्न सक्नुहुन्छ। भाग्यको बल एकदमै राम्रो छ, उन्नति प्रगतिका दिशामा अगाडि बढ्न सक्नुहुन्छ। माता पार्वती भगवान शिवको कृपा तीजको विशेष पर्वमा यो तपाईँको लागि अत्यन्त शुभ फलको प्राप्ति गर्न सक्ने भाग्यका ढोकाहरू खोलिने योगहरू बनेका छन् तपाईँलाई चाहिँ। किन भन्दाखेरि यो साता तपाईँको राशिबाट दोस्रो स्थानमा चन्द्रमा रहने भएका कारणले व्यापारमा, व्यवसायमा, विदेश यात्रा, विदेश जान चाहनेहरूका लागि पढाइ लेखाइमा धन आर्जन गर्ने, बोलीको प्रभावहरू बढेर जाने, पारिवारिक साथीभाइ, रमाइलो भेटघाट, मनोरञ्जनहरू, कलात्मक सङ्लग्न विभिन्न क्षेत्रहरूमा सामाजिक कार्यहरूमा मन जागृत हुने, इज्जत बढ्ने, मान बढ्ने, सम्मान बढ्ने, प्रतिष्ठा बढ्ने, साझेदारी कार्यबाट लाभहरू प्राप्ति हुने, अध्ययन अध्यापनका कार्यमा तपाईँको लागि सुधार भएर जाने, विद्यार्थीजनहरूका लागि राम्रो प्रतिफल परिणामहरू प्राप्ति गर्ने, देश विदेशबाट आफन्तजनहरूबाट समग्र क्षेत्रमा तपाईँको जति पनि मिथुन राशि हुनुहुन्छ, मिथुन राशिका लागि ठुलो एउटा सफलता, नोकरी गर्नेहरू, बेरोजगारीहरूका लागि शुभ रहेको देखिएको छ। तपाईँको सहयोगीहरूको वातावरण प्राप्ति हुनेछ। प्रेम पारिवारिक जीवनमा सामान्यतः रूपबाट तपाईँ निरन्तर अगाडि बढ्न सक्ने योगहरू मिथुन राशिका व्यक्तिहरूलाई देखिएका छन्। मिथुन राशिको व्यक्ति जति पनि हुनुहुन्छ, मिथुन राशिको व्यक्तिहरूलाई यो महिनामा, यो हप्तामा अमृतको वर्षा हुँदैछ। वाद विवाद, अप्ठ्यारा परिस्थितिहरू जति पनि छन् ती सबै अन्त हुनेछन्। रोकिएका कार्यभारहरू राम्रो भएर जानेछ। नेताजी सिंह राशिको आउँदैछ, वेटिङ गर्दैछु भन्नुहुन्छ, हुन्छ पख्नुहोस् है। र यस कारणले रोकिएका कार्यहरू सफल हुनेछन्।
तपाईँको विशेष गरेर झन् सोमबारको समय झन् साथीभाइले सहयोग गर्नेछन्। भोलि तपाईँको लागि आर्थिक स्थिति सुधार हुनेछ। सोचेको काममा तारिफयोग्य लोकप्रियता, इज्जतहरू, मानहरू, सम्मानहरू यो हप्ताभरि बढ्नेछ। मेहनतले गर्दा एउटा तपाईँ सफलतामा निश्चित रूपमा पुग्न सक्नुहुन्छ। जति प्रयास गर्यो उति राम्रो देखिएको छ तपाईँको लागि। राधे राधे। यसै गरी तपाईँका प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ। मुद्दा, मामिला, कोर्ट कचहरी, फसेको पैसा, रोकिएको पैसा, आम्दानीका स्रोतहरू, गोपनीयता योगहरू, खानपानको कुरालाई असाध्यै तपाईँको लागि राम्रो छ। तर पनि स्वास्थ्यको चाहिँ अलिकति केयर गर्नुपर्ने छ। यो तिजको बेला अलिकति मिठो मसिनो भोजन ग्रहण गर्दा ध्यान दिनुहोला। धेरै राम्रो प्रतिफल परिणामहरू विशेष रूपमा देखिएको छ। यो हप्ताभरि जति पनि मिथुन राशिको हुनुहुन्छ, मिथुन राशिलाई अब नयाँ काम, नयाँ कर्महरू, व्यापार व्यवसायहरू, लगानीकर्ताहरूका लागि मनमा शान्ति छाउने, त्यसले व्यापारले तपाईँको दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने, रोकिएका कामहरू सफल हुने, तपाईँका लागि अधुरा कार्यहरू, आशा मारेका कार्यहरूमा पनि सफलता हुन सक्ने योगहरू देखिएका छन्। आकस्मिक लाभ देखिएको छ। महिला वर्गबाट विशेष सहयोगहरू प्राप्त गर्न सक्ने देखिन्छ। तपाईँको लागि अनन्त धेरै लामो अवधिबाट छुट्टिएका आफन्तजनहरूसँग सहयोगहरू प्राप्ति गर्न सक्ने देखिएको छ। अरूको वचन टाल्न नसक्दा भने बरु दुःख पाइन सक्ने छ। एकदमै मन कमलो भएर अरूको दुःख देख्न नसक्ने भएको कारणले आफूलाई चाहिँ ठेस पुग्न सक्ने सम्भावना छन्। तर तपाईँको लागि यो हप्ताभरि मिथुन राशिका लागि लकी नम्बर 1, 11, 16, 6, यसै गरी 26, 21 नम्बरको लकी नम्बर शुभ रहेको छ। शुभ रङमा पहेँलो रङ, हरियो रङ तपाईँको लागि शुभ रहेको छ। शुभ कर्म पूर्व यात्रामा जानु अगाडि भगवान श्री गणेश भगवान शिवको आराधना गरेको अत्यन्त शुभ फलको प्राप्ति हुनेछ भने अब कर्कट राशि लिएको छु। सबैजनाको लागि स्वागत छ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला र यो हप्ताभरि जसको जन्मदिवस परेको छ उहाँहरूलाई जन्मदिनको पनि म शुभकामना टक्राउन चाहन्छु। र कर्कट राशि, कर्कट राशिको पूजनीय गुरुजन बुबा आमा यति बेला देश विदेश र संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि जय होस्। कर्कट राशिको व्यक्तिहरूलाई यो हप्ताभरि विशेष गरेर शुभ अमृतकै वर्षा हुँदैछ। भगवान शिव भोलेनाथको कृपा आशीर्वादले, माता पार्वतीको कृपाले तपाईँको जीवनमा धन धान्य, सुख शान्ति समृद्धि, मिठो मसिनो भोजन ग्रहण गर्ने, अनेक प्रकारका ज्ञान आर्जन गर्ने, सुख सुविधाको आरम्भ प्रारम्भ हुने, आत्मविश्वास बढेर जाने, आत्मसम्मान बढेर जाने, तपाईँका जीवनमा खुसीहरू प्राप्त गर्न सक्ने, प्रशंसाहरू प्राप्ति हुन सक्ने, आर्थिक लाभहरू प्राप्त हुन सक्ने, साथीभाइको रमाइलो भेटघाट, सहकार्यमा अवसरहरूमा जुट्न सकिने, व्यापार व्यवसाय दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्ने, विभिन्न योजना साथ परिश्रमको फलको प्राप्ति र प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, खेलकुद, सङ्गीत आदि क्षेत्रमा अत्यन्त मधुरता प्राप्ति र इज्जतहरू बढेर जाने, विद्यार्थीहरूका लागि पढाइमा पनि अत्यन्त शुभ रहने, सकारात्मक प्रविधिद्वारा, सकारात्मक सोचद्वारा तपाईँको लागि परिश्रमको फलको प्राप्ति, आफन्तजनहरूकोबाट महत्त्वपूर्ण सहयोग कार्यमा सफलता तपाईँको लागि अनन्त शुभ योगहरू अमृतकै वर्षा कर्कट राशिका व्यक्तिहरूलाई यो हप्ताभरि विशेष गरेर देखिएको छ। यदि कर्कट राशि हुनुहुन्छ भने निकै भाग्यमानी व्यक्ति हुनुहुन्छ तपाईँको लागि। किन भन्दा यो बेलामा तपाईँका धेरै लामो अवधिबाट छुट्टिएका आफन्तजनहरू, इष्टमित्रको आगमनहरू, घरमा पाहुनाको आगमनहरू, मेहनतको प्रतिफल, परिष्ठहरू, विशिष्ट व्यक्तिको कार्यले गर्दा तपाईँको लागि खुसीहरू, अचानक धन लाभका योगहरू, विशेष गरेर फाइदाका योगहरू, आफ्नो विभिन्न स्रोत साधनहरू, व्यापार व्यवसायबाट लाभहरू, उन्नतिहरू, प्रगतिहरू निरन्तर देखिएका छन्। जसका कारणले गर्दा तपाईँ आफ्नो बोली वचन आदि तपाईँले टार्न नसकिने, फेरि पनि तपाईँले धेरै राम्रा कर्महरू गरेर कामहरू गर्न सक्ने, शुभचिन्तकले पनि तपाईँलाई खुसी प्रदान गर्नेछन् र तपाईँको एउटै कामबाट दोहोरो लाभहरू प्रशस्त रूपमा प्राप्ति गर्न सक्ने योगहरू यहाँ कर्कट राशिका व्यक्तिहरूलाई यो हप्ताभरि देखिएको छ। नयाँ काम हात लिनुहोला, नयाँ काममा हात हाल्नुहोला। विभिन्न प्रतिस्पर्धीमा विजय प्राप्ति भइनेछ। देश विदेशबाट शुभचिन्तकहरूले तपाईँलाई सहयोग जुटाउनेछन्। आफूले सोचेका कार्यहरूमा पनि सफलता प्राप्ति हुनेछ भने अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, कल कारखाना, जागिर, पेसा आदि क्षेत्रबाट लाभ छ। यो साताको लागि घर परिवारमा मनोरञ्जन, अब पूजापाठ, हवन, शुभ कार्यहरू, दर खाने कार्यक्रमहरू तपाईँको लागि नजिकका आफन्त व्यक्तिहरूबाट सहयोगहरू, धार्मिक कार्यमा तपाईँको समाजसेवामा मन जागृत हुने ठुला बडा व्यक्तिहरूको साथ सहयोगहरू प्राप्त गर्न सक्ने यो हप्ताभरि विशेष रूपमा कर्कट राशिलाई देखिएको छ। मेहनतले, प्रशंसाले अरूको प्रभावित र अधुरा कामहरू समेत बन्नेछन् भने साहित्य क्षेत्र र धर्मको क्षेत्रहरूमा पनि झुकाव रहने र स्वास्थ्यप्रति भने अलिकति ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। लकी नम्बर तपाईँको यो हप्तामा विशेष गरेर 1, 11, 5, 15, 25, 21, 35 नम्बरको लकी नम्बर शुभ रहेको छ। शुभ रङमा हरियो रङ रहेको छ। शुभ कर्म र पूर्व यात्रामा जानु अगाडि श्री गणेश भगवान सूर्यदेवको आराधना गरेर गरेका कामहरू सफलता प्राप्ति निश्चित रूपमा हुनेछ भने अत्यन्त शुभ समय कर्कट राशिलाई रहेको छ। र म सिंह राशि लिएको छु। सिंह राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँको लागि हामीले समग्रमा हेर्दा विदेशमा बसेर काम गर्नेहरूका लागि आइतबार र सोमबार भने सिंह राशिका लागि अमृतकै वर्षा हुनेछ। ठुलो सफलता प्राप्ति गर्न सक्नुहुनेछ। आइतबार सोमबार नेपालमा भन्दा, स्वदेशमा भन्दा, पैतृक सम्पत्तिमा भन्दा आफ्नो स्थानबाट पर बसेर काम गर्नेहरूका लागि दिन दुईगुना रात चौगुना गरी प्रगति गर्न सक्ने देखिन्छ। आइतबार सोमबार भने तपाईँको राशिमा 12औं स्थानमा चन्द्रमा तपाईँको राशिबाट व्यवहारमा गएर चन्द्रमाले गोचर गर्दाखेरि नसोचेको अलिकति क्षेत्रबाट चाहिँ खर्च हुन सक्ने, खर्चको अलिकति योगहरू रहेको छ। आइतबार सोमबार अलिकति कुनै इन्भेस्ट गर्न सोच विचार गर्नुभएको छ भने नगर्नु होला, विदेशको यात्रा नगर्नु होला। विदेशमा बस्नेहरूका लागि भने एकदमै राम्रो छ। विदेशमा बसेर काम गर्नेहरू र पैसा कमाउनेहरूका लागि भने अत्याधिक शुभ फलको प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। दौडधुप हुनेछ, काममा उपलब्धिहरू थोरै हात लागि हुनेछ। मङ्गलबार पछिको समयमा अमृतको वर्षा हुँदैछ, सुधार हुनेछ, नसोचेको लाभहरू प्राप्ति हुन सक्ने देखिएका छन् र नोकरीमा सफलता मिल्नेछ। तपाईँको लागि हाम्रो यात्रा काठमाडौँतिर हो गुरु भन्नुभयो। तपाईँको यात्रा ठिकै छ, पूर्व दिशाको यात्रा शुभ छ, तपाईँको लागि राम्रो छ होइन। यात्रा गर्नुहोस्, सानोतिनो यात्रा। तर विदेशमा जान चाहनुहुन्छ भने विदेशको लागि आइतबार सोमबार नगरेको राम्रो। र यसै गरी तपाईँको लागि नोकरी, व्यापार, व्यवसाय, कल कारखानामा मङ्गलबारबाट अमृतकै वर्षा हुँदैछ। भगवानको कृपा प्राप्ति गर्दै हुनुहुन्छ, सकारात्मक फलको प्राप्ति हुँदैछ, वातावरण कायम तपाईँको लागि सकारात्मक परिस्थितिहरू सबै हुनेछन् भने वैदिक क्रियाकलापमा केही चासो बढ्न सक्ने योगहरू र व्यापार व्यवसायमा बिस्तारै तपाईँको लागि राम्रो भएर जाने र प्रेम तथा पारिवारिक जीवनमा सकारात्मक रहने मङ्गलबार पछिको समयमा तपाईँको लागि अनावश्यक खर्च चाहिँ अलिकति रहनेछ आइतबार सोमबार, यसलाई अलिकति कन्ट्रोल गर्नुहोला। विद्यार्थीजनहरूका लागि पढाइमा भने राम्रै प्रतिफल परिणामहरू प्राप्त गर्न सक्ने योगहरू सिंह राशिका व्यक्तिहरूलाई रहेका छन्। सुरुवातको समय आज र भोलि भने अलिकति तपाईँले कुनै न कुनै कामबाट खर्च गर्नै पर्ने अवसरहरू देखिएका छन्। रोकिएको कामहरू फेरि दोहोऱ्याएर गर्नुपर्ने आज र भोलि देखिएको छ। र अब त्यसपछि चाहिँ तपाईँको लागि भोलिबाट बेलुका पखपछि समयको जुन सोमबार बेलुकापछि सिंह राशिका व्यक्तिहरूलाई हामीले आँटेका कार्यहरू, इच्छाका कुराहरू, इच्छा शक्तिहरू, आफ्नो लक्ष्यहरू त्यो क्षेत्रमा पुग्न सक्ने योगहरू छन्। बायाँतर्फ या दायाँतर्फ तपाईँको व्यापार व्यवसायबाट चारै दिशाबाट एउटा धनको प्राप्ति, प्रशंसाहरू त्यहाँ प्राप्ति गरेर मान सम्मान, इज्जत, धन आर्जन, प्रतिष्ठा, नतिजाहरू आफ्नो पक्षमा पार्न सक्ने योगहरू र तपाईँको लागि केही विदेशमा बसेर धन सम्पत्ति कमाउनेहरूले तपाईँलाई धन सम्पत्ति पठाइदिन सक्छन्। प्रतिकूल र केही विषयमा चासो लिन सकिने योगहरू र सहयोगीहरू जुट्दिनाले तपाईँको कामहरूमा राम्रो वृद्धि हुने योगहरू चाहिँ देखिएका छन्। तपाईँले त्यसमा आत्तिनु पर्दैन। सिंह राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, पूजनीय गुरुजन, बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, पूर्वार्ध यस समयमा तपाईँको लागि हरेक क्षेत्रमा खुसी मिल्ने चाहिँ देखिएको छ। किन भन्दाखेरि तपाईँको लागि काम कर्ममा लाभहरू देखिएका छन्। अब अलिकति सोमबार आइतबारको दिनमा सजग चाहिँ हुनुहोला। मङ्गलबारबाट तपाईँले ढुक्कसँग जुनसुकै काम गरे पनि धेरै राम्रो हुनेछ। जिद्दीपन, घमण्डीपनलाई त्याग गर्नुहोला। सूर्य तपाईँकै राशिमा भाद्र महिनाभरि गोचर गर्नेछन्। तीजको समय आएको छ। भगवानको कृपाले जति लगभग तपाईँको कार्यहरू सफल र इच्छा पूर्ण हुने योगहरू छन् र एउटै कामबाट तपाईँको मङ्गलबारबाट फेरि दोहोरो लाभ पनि हुन सक्ने देखिएको छ। प्रगतिको बाटोमा अगाडि बढ्न सक्नुहुन्छ। विशिष्ट व्यक्तिहरूको साथसाथमा तपाईँको लागि केही मिटिङहरू हुने, केही राम्रो कामहरू गरिने योगहरू छन्। तपाईँको लक्की नम्बरमा यो हप्ताको लागि, यो हप्ताभरिको एउटै नम्बर छ लक्की नम्बर, र अझ दिनदिनैको नम्बर फरक हुन सक्छ। यो हप्ताको लागि लक्की नम्बरमा तपाईँको 1 11 7 17 27 21 37 41 र 31 नम्बरको लक्की नम्बर यो हप्ताको रहेको छ भने भोलिको लक्की नम्बर सिंह राशिका व्यक्तिहरूका लागि भोलि कुनै लटरी काट्न चाहनुहुन्छ भोलिको लागि भने र आजको लागि भने सिंह राशिको लक्की नम्बर फरक फरक हुन सक्छ। आजको लक्की नम्बर छ सिंह राशिका व्यक्तिलाई 1 28 22 38 19 र 11 नम्बर छ। भोलिको लक्की नम्बर सिंह राशिको लागि 1 4 27 15 अनि 37 र तपाईँको 21 नम्बर रहेको छ। अब यसै गरी मैले अर्को राशि लिँदैछु। अब अर्को राशिमा म कन्या राशिमा प्रवेश गर्दैछु। कन्या राशिका पूजनीय बुबा आमा गुरुजनहरू सबैजनाले भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे। अब कन्या राशिका व्यक्तिहरूलाई लाभ स्थानमा चन्द्रमाको गोचरले भएका कारणले करोडौँ अरबौँ रुपियाँको लाभहरू हुन सक्ने योगहरू देखिएको छ। रातारात करोडपति बन्ने समय बनेको छ कन्या राशिलाई। करोडौँ अरबौँ रुपियाँको लाभहरू प्राप्ति हुने योगहरू छ। आय भावमा चन्द्रमाको गोचरले तपाईँलाई डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, स्टक मार्केट लगायत तपाईँको लागि देश विदेशबाट आम्दानीका स्रोतहरू बढेर जानेछन्। प्रशस्त धन आर्जन हुने योगहरू छ। व्यापार व्यवसाय आत्मविश्वास उच्च रहनेछ। नोकरी व्यापार व्यवसायमा साथ मिल्नुका साथसाथै सामाजिक इज्जत कार्यबाट प्रतिष्ठा मिल्नेछ। व्यापार व्यवसायबाट उचित लाभहरू प्राप्ति हुनेछ। मेलमिलाप र एकता कायम रहनेछ। आफ्नो जीवनसाथीबाट उचित सहयोगहरू प्राप्ति हुनेछ। विद्यार्थीहरूका लागि पढाइमा शुभ योगहरू रहेका छन्। बढी ध्यान दिनुपर्ने योगहरू विशेष रूपमा देखिन्छन् भने तपाईँको जीवनमा केही सोचेभन्दा राम्रो प्रतिफल परिणाम कन्या राशिका व्यक्तिहरूलाई व्यापारमा अत्यन्त ठुलो लाभहरू, आय स्रोतका मार्गहरू बलिया हुने, सोचेका कार्यहरू पूर्ण हुने, फसेको धन सम्पत्ति प्राप्त गर्न सक्ने, हात लागि तपाईँका रकमहरू जति पनि छन् ती सबै हात लागि हुनेछन्। सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबारसम्ममा तपाईँको सरसट्ट विशेष गरेर लाभ हुने, तत्काल धन फिर्ता हुने, उठाउन सकिने। कन्या राशिका व्यक्तिलाई करोडौँ अरबौँ रुपियाँको लक्ष्मीको कृपा, श्रम प्रतिफल र एउटै कामबाट दोहोरो लाभहरू र यसै गरी तपाईँका लागि देखिएका छन्। र तपाईँको लागि काम दाम नाम इज्जत भेटघाट आफन्त मान सम्मान इज्जत धन सम्पत्ति आदि विभिन्न मित्रताको बन्धन समेत र प्रेम जीवनको सम्बन्ध पनि कसिलो भएर सफलताका ढोकाहरू खोलिने योगहरू कन्या राशिका व्यक्तिहरूलाई रहेका छन्। यस हप्ताभरि तपाईँको लागि कन्या राशि हुनुहुन्छ भने आफन्त आफन्तजनहरूको प्रगतिले मन छाउनेछ, खुसी हुनेछ, घरमा नाता कुटुम्बको आगमन हुनेछ। यसका कारणले नयाँ नयाँ सदस्य परिवारमा तपाईँका सदस्यहरू थपिन सक्छन्, शुभ समाचार सुन्न पाइनेछ र सामाजिक क्षेत्रहरूबाट या स्वास्थ्यप्रति तपाईँको लागि भने अलिकति सचेत रहनुहोला। सेयर बजारमा दोहोरो लाभ हुन सक्ने देखिन्छन्, रोकिएका कार्यहरू सम्पन्न हुनेछन्। तपाईँको लक्की नम्बर 1 9, शुभ रङमा पहेँलो र रातो रङ रहेको छ। भाग्यको साथ प्राप्ति गर्न सक्नुहुन्छ। राधेश्याम हर हर महादेव। पुरनजी सिंह राशिको मेरो बाबुको विदेशको यात्रा छ भोलि भन्नुभयो। ए भोलि छ र? भोलि त नगर्नुहोला, आजै गर्नुहोला। पूर्व दिशा सोमबार जानु हुँदैन, पूर्व दिशा सोमबारको यात्रा गर्नु हुँदैन। यात्रा गर्ने भए आजै साइड गर्नुहोस्, आजकै दिन राम्रो हुन्छ है। भोलिको लागि त सोमबार पूर्व दिशामा जानु राम्रो मान्दैन, काठमाडौँ पूर्व दिशामा पर्छ। त्यस कारणले गर्दा तपाईँले भोलि पूर्व दिशाको साइड भन्दा आजै गरेको राम्रो। आइतबार पूर्व दिशाको साइड एकदमै राम्रो हुन्छ। राधेश्याम हर हर महादेव, जय शम्भो। र यसै गरी कन्या राशिका व्यक्तिलाई लक्की नम्बर रहेको छ 1 9 11 19 र 29 नम्बर 21 नम्बर राम्रो छ। शुभ रङमा पहेँलो रङ रहेको छ र यसै गरी भगवान श्री गणेशको आराधना गरेर अगाडि बढ्नुहोला। जय राधेश्याम हर हर महादेव। अब यसै गरी मैले तुला राशि लिएको छु। तुला राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, हामीलाई देश विदेशबाट हेर्नुहुने सबैको लागि जय होस्। अब तुला राशिका लागि कस्तो छ त हेरौँ यो हप्ताभरि। तुला राशिका व्यक्तिहरूलाई अत्यन्त उत्तम राजयोग परेको छ। करोडौँ अरबौँ रुपियाँको लाभ पनि हुनेछ। कर्मस्थानमा चन्द्रमा छन्। राज्य, सरकारी क्षेत्र, जागिर पेसा, व्यापार व्यवसाय, सेतो चिजहरू, दुधजन्य पदार्थहरू, दुध डायरीहरूसँग सम्बन्धित, कृषि क्षेत्रसँग सम्बन्धित, तपाईँको सरकारी क्षेत्र सम्बन्धित, देश विदेशबाट अनेक प्रकारका शुभ फलका प्राप्ति तुला राशिले प्राप्त गर्न सक्नुहुन्छ। नोकरीमा शुभ छ, बेरोजगारीहरूका लागि राम्रो छ। सामाजिक धार्मिक कार्यमा मन जागृत हुनेछ। सामाजिक क्षेत्रमा मान सम्मान प्रतिष्ठा बढेर जानेछ। साथीभाइको सहयोगले आत्मविश्वास बढ्नेछ। यो साता व्यापार व्यवसायमा एउटा सकारात्मक फलको प्राप्ति गर्न सक्ने देखिन्छन्। आम्दानीका स्रोतहरू बढ्नेछन्। परिवारमा मेल मिलापहरू तपाईँको लागि देखिएको छ। यस कारणले गर्दा तपाईँको लागि प्रेम सम्बन्धमा सुधार हुनेछ। आफन्तजनहरूसँगको प्रेम जुन छ तपाईँको लागि त्यसमा चाहिँ अमृतकै वर्षा र शुभ सहयोगका योगहरू देखिएका छन्। भाग्यले साथ दिनेछ भने निरन्तर तुला राशिका व्यक्तिहरूलाई सहयोगहरू जुट्नेछन् र आँटेका कामहरू पनि सफल हुनेछन्। तारिफयोग्य काम गरेर लोकप्रियता हासिल गर्न सक्ने पेसा, व्यापार व्यवसाय तपाईँको लागि दोहोरो लाभहरू, नाम दाम इज्जत, तपाईँको धन सम्पत्तिहरू, उठाउनु पर्ने रकमहरू, किनमेल भ्रमण आदि सबै क्षेत्रमा शुभ योगहरू देखिएका छन्। विदेश ताक्नेहरूका लागि यात्राको लागि प्रतिक्रिया अगाडि बढ्नेछ। पारिवारिक जमघाट, तपाईँको खानपिन आदि विशिष्ट व्यक्तिहरूको नजिक योगहरू अत्यन्त महत्त्वपूर्ण देखिएका छन्। यो हप्ताभरि तपाईँको लागि अमृतकै वर्षा हुँदैछ र अत्यन्त शुभ रहेका कारणले हरेक समयको सदुपयोग गरेर हप्ताभरि अगाडि बढ्नुहोला, फाइदा पुग्न सक्ने देखिन्छ। वरपरका इष्टमित्रहरू, आफन्तजनहरू, भेटघाट गर्ने अवसरहरू, यहाँ तपाईँका साथीभाइहरूको सहयोगहरू प्राप्त हुन र विजय प्राप्ति गर्न सकिने, रिस रागलाई चाहिँ नियन्त्रण गरेर अगाडि बढ्नुहोला। यो साताको लागि लक्की नम्बर 4 9, शुभ रङमा गुलाबी र सेतो रङ। यदि शुभ कर्म पूर्व यात्रामा जाँदै हुनुहुन्छ भने श्री महालक्ष्मीको पूजा आराधना गरेर अगाडि बढ्नुहोस्, धेरै राम्रो हुनेछ। यसै गरी हजुरले के सोध्नुभयो भन्दा घरबाट फ्राइडे नै केटिएम गए सकेको हो गुरु भन्नुभयो। ए त्यसो भए त राम्रो छ, केही हुँदैन, ठिकै छ। त्यसो भएदेखि एकदमै राम्रो, घरकै साइतलाई मानिन्छ। सोमबार के अरे शुक्रबार गएको भएदेखि एकदमै राम्रो हो सिंह राशिको लागि। अब ठिक छ, त्यसको लागि केही टेन्सन लिनु पर्दैन है त। अब हामीले अर्को राशि लिइसकेका छौँ। अब वृश्चिक राशि लिँदैछु मैले। अब वृश्चिक राशिको व्यक्तिहरू, तुला राशिको बारेमा हामीले कुराकानी गर्दै थियौँ। तुला राशिका व्यक्तिहरूलाई समग्रमा हामीले हेर्दाखेरि तपाईँको लागि यो हप्ताभरि अत्यन्तै शुभ रहेको देखिएको थियो। अब वृश्चिक राशिको बारेमा चर्चा गरौँ। वृश्चिक राशिका पूजनीय बुबा आमा गुरुजन, यो हप्ताभरि तपाईँको लागि एकदमै शुभ समयको सुरुवात भएको छ। भाग्यको ढोका खोलिनेछ, भाग्यले साथ दिनेछ। तपाईँको नाम दाम इज्जतहरू, धन सम्पत्तिहरू आदि कमाउन सक्नुहुन्छ। चन्द्रमाको गोचर तपाईँको भाग्य स्थानमा रहेको कारणले धर्म कर्म दिव्य दर्शनहरू, देवलय मठ मन्दिर, तीर्थयात्रा, विदेशमा जानेहरूका लागि, यात्रा गर्नेहरूका लागि, अब कुनै तीर्थयात्रा गर्न जानेहरूका लागि समयले भाग्यले साथ दिनेछ। भाग्यको बल अत्यन्त शुभ छ। आर्थिक पक्षमा राम्रो छ। धनको प्राप्तिको योगहरू बनेको छ। व्यापार व्यवसाय उचित लाभहरू, कार्यस्थानमा कार्य राम्रो योगहरू, प्रशंसा खुसीहरू, सन्तानबाट सुख समृद्धिहरू, यसै गरी धन बचत गर्नमा सफल हुने, विद्यार्थीहरूका लागि राम्रो हुने, उत्तम परिणाम शुभ फलको प्राप्ति हुने, प्रेम तथा पारिवारिक जीवन सुखद रहने, परिवार सदस्यसँग सम्बन्धित तपाईँको लागि निकै रमाइलो यात्राहरू हुन सक्ने योगहरू, खुसीका योगहरू निरन्तर वृश्चिक राशिका व्यक्तिहरूलाई रहेका छन्। स्वास्थ्यमा अलिकति रुकावटहरू आउन सक्छ। स्वास्थ्यलाई अलिकति केयर गर्नुहोला, खानपिनमा ध्यान दिनुहोला, अरूको लागि धन खर्च गर्नुपर्ने अवस्था आउन सक्छ। तापनि समय र महत्त्वको भावनालाई बुझ्दा भाग्यले बल प्रदान गरिदिनेछ र सेवा मुलुक र काममा प्रवृत्ति, समुदाय हकका लागि हितका लागि संरक्षण गर्दै धेरैको भलाइ गर्न सकिने, काम कर्म क्षेत्रबाट बलियो रहने र विभिन्न अवसरहरूले तपाईँलाई शुभ फलको प्रदान गरिदिने योगहरू रहेका छन्। र यस बेलामा तपाईँका विशिष्ट व्यक्तिहरूको सहकार्यमा सहभागिता हुन सक्ने योगहरू र आफन्तजनहरूबाट राम्रो राम्रो प्रतिफल परिणामहरू, रोकेका कार्यहरूलाई सम्पन्न गर्न सक्ने, यो हप्ताभरि खुसीका समाचार सुन्न पाइने योगहरू, सानातिना घर परिवारका जति पनि समस्या थिए त्यसलाई हल गर्न सक्ने योगहरू र आकर्षण बढ्न सक्ने र तपाईँको शुभ फलको प्राप्ति हुन सक्ने र शुभ कार्यका लागि अवसर मिल्नेछ भने यो साता तपाईँको लागि विभिन्न ठाउँबाट धनको लाभको योगहरू बनेको छ। केही खर्चको योग पनि छ। लक्की नम्बरमा 5, 8, यसै गरी 15, 18 नम्बर रहेका छन् भने शुभ रङमा रातो रङ अत्यन्त शुभ रहेको छ। शुभ दिशा तपाईँको शुभ कर्म पूर्व यात्रामा जानु अगाडि माता बङ्गालामुखीको ध्यान आराधना गरेर अगाडि बढेको धेरै राम्रो हुनेछ र तपाईँको भाग्यको ढोकाहरू खोलिनेछ। अब मैले धनु राशि लिँदैछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। हामीले साप्ताहिक राशिफल लिएका छौँ। धनु राशिका पूजनीय बुबा आमा गुरुजन जति पनि हुनुहुन्छ उहाँहरूको लागि यो हप्ताभरि मध्यम फलको प्राप्ति हुनेछ। आइतबार सोमबार अष्टम भावमा चन्द्रमाको गोचरले तपाईँलाई चाहिँ अलिकति गाह्रो, स्वास्थ्यमा समस्या, परिवारमा तनाव, केही रुगाखोकी, घाँटीको समस्याहरू विभिन्न हुन सक्छन्, काममा रोकावट आउन सक्छ। मङ्गलबारदेखि स्वास्थ्यमा चाहिँ सुधार हुनेछ, दाम्पत्य जीवनमा राम्रो हुनेछ। यो साता मिष्टान भोजनहरू ग्रहण गर्न पाइनेछ, रमाइलो यात्रा हुनेछ, नोकरी व्यापार व्यवसायमा सफलता मिल्नेछ, विद्यार्थीहरूले अध्ययन अध्यापनमा मन कार्यमा जागृत हुनेछ, सामान्य यात्राको योगहरू बनेको छ, खुसीका योगहरू देखिएका छन् र सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू जीवनमा प्राप्त गर्न सक्ने योगहरू धनुराशिका व्यक्तिहरूलाई देखिएका छन्। र केही काममा जुट्नुपर्ने छ, अब केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्ने अवस्था छ, मन खिन्नता हुन सक्छ, बीचबीचमा केही कामको बोझहरू बढ्न सक्छ, खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरूले र तपाईँलाई दुःख दिन सक्छन् र अरूको स्वास्थ्यमा उपयोग भइन सक्ने देखिन्छ। आहार विहारमा विशेष ध्यान दिनुपर्छ। बिहिबारदेखि सुधार हुनेछ र तपाईँको लागि सफलताको सूत्रहरू पत्ता लगाउन सकिने योगहरू छन् र जिम्मेवारीहरू, लगनशीलता, लक्ष्यताहरू तपाईँको अप्ठ्यारो परिस्थितिबाट पनि विजय हासिल गरेर कीर्तिमान, नाम, दाम, इज्जत र भविष्यको लागि दिगो फाइदा, दिगो कामको जग बसाउन सकिने, मनङ्गे आम्दानीका स्रोतहरूलाई वृद्धि गर्न सक्ने योगहरू विशेष रूपमा देखिएका छन् भने यो हप्ताभरि सुख दुःख बराबरी खालको धनु राशिका व्यक्तिहरूलाई रहेको छ। समयमा अलिकति कुनै स्वास्थ्यका कारणले आँखा टाउको दुख्ने समस्याहरू, करियरमा मनमुटाव या दुविधामा पर्न सक्ने, खुल्दुली उत्पन्न हुन सक्ने, सदा विचार र भावनाबाट अलिकति चञ्चल मन रहन सक्ने देखिएका छन्। त्यसकारणले लामो समयदेखि गरिरहेका कामहरूमा अलिकति ध्यान दिएर प्राथमिकता दिएर अगाडि बढ्नुहोला। पक्कै पनि शुभ कार्य र शुभ कर्मको चर्चा चल्नेछ। शुभ अङ्क तपाईँको लागि 7, 17, 3, 13, यसै गरी तपाईँको लागि 27 र 23 नम्बर शुभ रहेको छ। शुभ रङमा सुन्तला रङ रहेको छ। शुभ कर्म पूर्व यात्रामा जानु अगाडि भगवान विष्णु र महालक्ष्मीको आराधना गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू यहाँ धनुराशिले प्राप्त गर्न सक्नुहुन्छ। अब अर्को राशि मैले लिएको छु। अर्को राशि मकर राशि। मकर राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे श्याम, हर हर महादेव, जय शम्भु। अब हामीले राशिफल लिएका छौँ मकर राशि। मकर राशिको व्यक्तिहरूलाई उतार चढावहरू सुरुवातको समयमा आउन सक्छ। चन्द्रमा सप्तम भावमा गोचर गरेका छन् तपाईँको राशिबाट। यसले गर्दाखेरि सुन्दरता, सुरुवातको समय सुन्दरता, भोगविलास, मन मिठो भोजन, मसिनो भोजनहरू तपाईँले अब विभिन्न खानपिन, नाचगान, गीत सङ्गीत, प्रेम, पति पत्नी पल्लहरूमा शुभ योगहरू छ। अनलाइन, डिजिटल, इन्टरनेसनल र मल्टिनेसनल बेरोजगारीहरूका लागि राम्रो प्रतिफल परिणाम, स्वास्थ्यमा अलिकति सकारात्मक हुन सक्ने, केही व्यापार व्यवसायलाई विस्तार गर्न सकिने, नयाँ ठाउँमा लगानी गर्ने, आम्दानीका स्रोतहरू बढ्ने, विभिन्न स्रोत साधनबाट सकारात्मक प्रतिफल परिणामहरू, प्रेम जीवन, वैवाहिक जीवन सुखद रहने र विद्यार्थीहरूका लागि पढाइ लेखाइमा पनि राम्रो रहने योगहरू विशेष रूपमा देखिएका छन्। भाग्यको बल धेरै राम्रो छ, उन्नतिका दिशामा अगाडि बढ्न सक्नुहुन्छ भने यसै गरी जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ यो बेलामा चाहिँ तपाईँको केही कामहरूलाई प्राथमिकता दिएर पेसा, व्यापार व्यवसायतर्फ कामतिर अग्रसर भइन सकिने, केही शुभ अवसरहरू प्राप्ति गर्न सकिने र तपाईँका कार्यहरू बनेर जानेछन्। सङ्घर्ष पनि रहन्छ, बोझ पनि बढ्छ, दौडधुप पनि रहन्छ, तर पनि आफ्नो जीवनमा शुभ फलको प्राप्ति गर्न सक्ने योगहरू धेरै देखिएका छन्। कामहरूमा खुसीहरू देखेका छन्। अप्ठ्यारा परिस्थितिहरू, सामाजिक प्रतिष्ठाहरू, आस मारेका कामहरू, टाढिएका साथीभाइ, न सुख दुःख सबै क्षेत्रमा तपाईँको लागि राम्रो राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू धेरै देखिएका छन्। खुसीका योगहरू धेरै देखिएका छन्। यसका कारणले गर्दा मकर राशिलाई साहित्य, सङ्गीत, कला क्षेत्रहरू रुचि बढ्नेछन् र विभिन्न आफूले गरेका क्रियाकलाप तर्फबाट तपाईँको लागि शुभ कार्य र नयाँ नयाँ विषय र नयाँ नौलो समाचार समेत सुन्न पाइने योगहरू छ। फलदायीको योग छ। शेयर बजारबाट फलदायक नै छ तपाईँको लागि। लक्की नम्बरमा 1, 11, 4, 14, यसै गरी 24, 21 नम्बरको नम्बरहरू तपाईँको लागि र शुभ रङमा खैरो रङ, रातो रङ। पूर्व दिशामा जानु अगाडि माता बङ्गालामुखीको ध्यान आराधना गरे भने तपाईँको लागि दिन दुई गुणा रात चौगुणा प्रगति निश्चित रूपमा देखिएको छ। र मैले कुम्भ राशि लिँदैछु। कुम्भ राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। कुम्भ राशि भएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू तपाईँहरूको लागि यो हप्ताभरि षष्ठौँ भावमा चन्द्रमाको गोचर छ। शत्रुमाथि विजय प्राप्ति गर्नेछ। विदेशको यात्राको योग छ। मामूली पक्षबाट साथ सहयोगहरू प्राप्ति हुनेछन्। धनको प्राप्ति हुनेछ। सन्तान सुखबाट राम्रो हुनेछ। देश विदेश र सृजनात्मक क्षेत्रबाट वैदिक क्षमताको उचित कदरहरू, व्यापार व्यवसायमा सफलताहरू, विद्यार्थीहरूका लागि पढाइमा मन जागृत, पारिवारिक मेलमिलाप, शान्ति, प्रेम, सद्भाव र मधुर सम्बन्धताहरू वृद्धि हुन सक्ने धेरै कुराहरूको योगहरू देखिएको छ। भाग्यका ढोकाहरू खुल्नेछन्। दिन दुई गुणा रात चौगुणा गरी प्रगति गर्ने, समयको मेलमिलाप र राम्रा राम्रा अवसरहरू, प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति र खर्च गरिने, भोग विलासमा जुट्न सकिने योगहरू र प्रिय पात्रसँगको भेटघाट, मनमा खुसी, समुदाय हक संरक्षण गर्दै जीवनमा दौडधुप, रमाइलो अवसरहरू, साथीभाइ या अतिथिपूर्ण सम्मानहरू प्राप्ति, बिहिबारदेखि आफ्नो कार्यक्षेत्रमा शुभ योगहरू देखिएका छन्। स्वास्थ्य अलिकति कमजोर चाहिँ रहन सक्छ, स्वास्थ्यको ख्याल गर्नुहोला। वाद विवाद र तपाईँका खलबल लिन सक्ने देखिएका छन्। त्यस कारणले गर्दा कानुन विरुद्ध गएर गर्ने कामहरू नगर्नुहोला। शुभचिन्तकले साथ दिनेछन्। मेहनतले गर्दा नयाँ नयाँ ठाउँबाट धन आर्जन पक्कै पनि तपाईँलाई प्राप्ति गर्न सक्ने योगहरू छ। र यो हप्ताभरि तपाईँको शुभ अवसरहरू, मेहनतको फल, नयाँ जोसहरू, नयाँ कार्यहरू, नजिकका मित्रजनसँगको भेटघाट, विपरीत वर्गबाट विशेष सहयोगहरू, कृषि क्षेत्रबाट लाभहरू, यो साथ तपाईँको लागि आर्थिक कारोबारमा थोरै मध्ये केही देखिएका छन्। 5 र 9 लक्की नम्बर, 15, 19 लक्की नम्बर रहेका छन् भने हरियो रङ र शुभ सेतो रङ रहेको छ। पूर्व दिशा यात्रामा जानु अगाडि श्री हनुमानजीको आराधना गरेर हनुमान चालिसाको पाठ गरेमा राम्रो राम्रो प्रतिफल र परिणामहरू अवश्य नै हासिल गर्न सक्नुहुनेछ। अन्तमा गएर मैले मीन राशि लिँदैछु। मीन राशिको पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीले मीन राशि लिएका छौँ। मीन राशिका व्यक्तिहरूलाई यो हप्ताभरि निकै शुभ रहेको छ। चन्द्रमाको गोचरले तपाईँको राशिबाट पञ्चम भावमा गोचर गर्ने हुनाले तपाईँको सामाजिक कार्यमा सक्रियता बढेर जानेछ र तपाईँको मान सम्मान बढेर जानेछ, आत्मसम्मान बढेर जानेछ। यो बेला सामाजिक राजनीतिक उच्च सफलताहरू बढेर जानेछन्। व्यापार व्यवसायमा लाभहरू प्राप्ति हुनेछ। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल बहुराष्ट्रिय कम्पनी उचित नाफाहरू आर्जन गर्न सक्ने देखिन्छ। तपाईँको उचित कदर हुनेछ। दाजुभाइ दिदीबहिनी पारिवारिक सदस्य बिचमा अत्यन्त मधुरता रहनेछ र कार्यहरू सफल हुनेछन्। सहयोगी आफन्तजनहरूबाट परिश्रमको फल निश्चित रूपमा शुभ देखिएको छ। भाग्यका ढोकाहरू खोलिनेछन् भने सुरुवातको समय अलिकति स्वास्थ्यलाई केयर गर्नुहोला, खानपिनमा ध्यान दिनुहोला। निरन्तर तपाईँले धन, सुख, समृद्धि, सफलता, मेहनत, विभिन्न स्रोत साधनबाट जीवनमा भविष्यमा राम्रो राम्रो प्रतिफल परिणाम, रमाइलो यात्रा, प्रियजनसँगको मित्रजनसँगको बन्धनमा कसिलो बाँधिने योगहरू आफन्तजनसँग नियमित रूपमा मीन राशिले लगातार यो हप्ताभरि लाभहरू प्राप्त र अत्यन्त स्वास्थ्यलाई पनि बलियो बनाउन सकिने योगा, ध्यान, मेडिटेसनले सोचेभन्दा राम्रो प्रतिफल, सेवामूलक कामहरू, मान सम्मानहरू रोकेका काममा वृद्धि भएर दोहोरो लाभहरू हुन सक्ने, अनेक अनेक प्रकारका लाभहरू, व्यक्तिगत जीवन सहकार्यहरू बढेर जाने, कृषि लगानी क्षेत्रबाट सामाजिक प्रभावहरू अनन्त तपाईँका लागि जीवनमा देखिएका छन्। शुभफलको योगहरू देखिएको छ। भाग्यको बल राम्रो छ। लक्की नम्बरमा 2, 12, यसै गरी 8, 18, यसै गरी 22 र तपाईँको 28 नम्बर र 32 नम्बर, 38 नम्बरका लक्की नम्बरहरू रहेका छन्। शुभ रङमा खैरो रङ र गुलाबी रङ रहेको छ। यो थियो मेष राशिदेखि मीन राशिसम्म।